साथीहरू नमस्ते नमस्ते छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म यस्तो यो नागदह भनेर चिनिने ठाउँ, यो ललितपुर जिल्लाको यो डाँडामा छ यो नागदह, त्यहाँ चाहिँ म आएको छु। अनि यस्तो राम्रो रहेछ, यति ठुलो है, आमामामामामामा। यसको साइडमा चाहिँ पुरै ट्रकहरू गुड्छ यसरी। यसको यस्ता तलतिर चाहिँ यस्तो छ है, झ्याउहरू पुरै पलाएको रहेछ दहमा। अनि यो के हो, यो कमलको हो कि के को यो बुट्यानहरू है। ऊ तल मान्छे लुगा धुँदैछ, सानो टिका देखिँदैछ। यो चाहिँ नागदह भनेर चिनिने एकदमै प्रसिद्ध ठाउँ हो। ऊ तल तल तलसम्म फैलिएको छ यो चाहिँ है। यहाँबाट हेर्दै गयो भने चाहिँ कहाँ कहाँ एक देश पारी देखिन्छ है। तल त्यो यो रुखहरू छ, बिचमा त्यो रुखहरू छ, त्यो रुखहरूदेखि पनि पारीतिरसम्म छ है। यो चाहिँ एकदमै डेन्जर ठाउँ हो है। यहाँनिर पौडी खेल्न चाहिँ माछा मार्नको लागि मनाही छ। यहाँ माछा पनि यहाँ टन्नै पाउँदो रहेछ, तलतिर देखिन्छ है, तर यहाँदेखि चाहिँ देखिँदैन। पुरै छल्कोहरू पनि आइरहेको छ ऊ परतिर चाहिँ, पुरै पानीको छल्कोहरू। यता चाहिँ तर चलेको छैन पानी, परतिर चाहिँ पुरै आइरहेको छ है। यसरी नै आज चाहिँ म घुम्दै घुम्दै यो ठाउँमा आइपुगेँ, एकदमै रमाइलो लाग्यो है रहेछ। अनि उतापट्टि डाँडा छ, यता पनि डाँडा छ। डाँडामा कसरी यो पानी यसरी पलायो त, छक्कै परिन्छ है हामी हेरेर। ल नागदहको अब चाहिँ म परिक्रमा गर्दैछु यसरी वरिपरि यसरी हिँड्दै है। चाहिँ साथीहरूले देख्नुभयो होला। ल है, यही हो नागदह भनेको। ल आमामामामा, यहाँ चाहिँ पुरै हावा पनि चल्दो रहेछ। नागदहको वरिपरिसम्म घुम्दैछु यसरी। अलि अलि भन्दा भन्दै आमामामा, पानीको छल्को पुरै। ल यता पनि छ है साथीहरू। आमामा, पानीको छल्को पुरै देख्नुभयो होला नि कसरी आउँदैछ भनेर। यसरी आउँछ है पानीको छल्को, राम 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 राम, ऊ तलतिरसम्म छ। आमामा, कहाँबाट यहाँ पानी यसरी पलायो। राम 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 राम। ए, म चाहिँ अझै यतासम्म छ पानीहरू, म देखाउँछु तपाईँहरूलाई। ए यतासम्म छ पानीहरू। ल ल यति नै देखाएँ तपाईँहरूलाई म। अब चाहिँ म घर जानको लागि गए आँटेको छु, घर जान आँटेको छु।